हाई सबैजनालाई है। र म आज तपाईहरुलाई मैले बीबीएस फर्स्ट इयरमा तपाईको स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि आज तपाईलाई नयाँ च्याप्टर हुन्छ नि तपाईको पढाउन गइरहेको छु। नर्मली कस्तो हुन्छ भन्दाखेरि तपाईको यो च्याप्टरबाट तपाईको 10 मार्क्सको लागि हाम्रो सर्टमा चाहिँ 2 मार्क्सको हुन्छ र लङमा चाहिँ तपाईको 10 मार्क्समा चाहिँ आउँछ। भन्दाखेरि टोटल चाहिँ तपाईहरुलाई 12 मार्क्सको चाहिँ यो च्याप्टरबाट आउँछ। र च्याप्टर के छ भन्दाखेरि च्याप्टर 8, जसलाई हामीले इन्डेक्स नम्बर पनि भन्छ। च्याप्टरको नेम चाहिँ इन्डेक्स नम्बर हेर्नुहोस् है। र तपाईलाई मेनली के हुन्छ भन्दाखेरि इन्डेक्स नम्बर भनेको तपाईको बोर्ड इक्जाममा चाहिँ हाम्रो 10 लङ हुन्छ र 2 भनेको तपाईको सर्ट क्वेसनमा आउँछ। भन्दाखेरि टोटली चाहिँ तपाईलाई के हुन्छ 12 मार्क्सको आउँछ है त। र यो फर्स्ट क्लासमा चाहिँ तपाईलाई म के गर्छु भन्दाखेरि यसमा चाहिँ तपाईको फिसर्सको पास चाहिँ भयो र तपाईको एउटा कसो लास्पेरीको हुन्छ भन्दाखेरि तिनटा चाहिँ तपाईले कसरी गर्ने म एउटा क्वेसन पनि लेख्छु र त्यो क्वेसनलाई चाहिँ तिनटा मेथडबाट गर्ने। र तपाईको पार्ट 2 को भिडियोमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि तपाईको बाँकी जति पनि तपाईको च्याप्टरको टाइम रिभर्जल, फ्याक्टर रिभर्जलहरू हुन्छ, तपाईको रियल वेजेसहरू हुन्छ, त्योहरू चाहिँ म त्यसमा गर्छु है त। तपाई केही पनि गाह्रो छैन, नर्मली चाहिँ तपाईको हेर्नुहोस् र बुझ्नुहोस्। र म फर्स्ट अफ अल चाहिँ तपाईहरुलाई के भन्छु, तिनटैको चाहिँ म फर्स्ट अफ अल म क्वेसन लेख्छु र तिनटै कसरी गर्ने तपाईहरुलाई चाहिँ म गरेर देखाउँछु है त। सबजनाले बोर्डलाई नोटिस गरौँ। ओके, भन्दाखेरि हामीले ओल्ड is गोल्डमा तपाईको के हुन्छ भन्दाखेरि 2061 को हेर्नुहोस् है, तपाईसँग अस्मिता पब्लिकेसन छ भने 2061 को क्वेसन नम्बर चाहिँ 7 चाहिँ सबैजना हेर्नुहोस् है त। र यो क्वेसनमा के छ भन्दाखेरि तपाईको म माथि हेर्नुहोस्, स्टार्ट गर्ने बेलामा म यहाँ दिइरहेको छु क्वेसन पनि तपाईको क्लिक गरेर राखिदिरहेको छु। र प्लस पोइन्ट चाहिँ म सल्युसन चाहिँ तपाईको के हुन्छ तपाईको जुन छ त्यहीँबाट हामी गर्छौँ है त। ओके, सल्युसनको लागि र फर्मुला म तपाईको क्वेसन गर्दैखेरि तपाईलाई फर्मुलाहरू पनि लेख्छु। ओके, यसमा चाहिँ तपाईको के छ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ तपाईलाई ग्रुप दिएको छ फर्स्टमा र बेस इयर भनिरहेको छ हेर्नुहोस् है। बेस इयरमा तपाईको के छ प्राइस छ भन्दाखेरि प्राइसलाई हामीले बेस इयरको P0 denote गर्ने हेर्नुहोस् है। र अर्को इयर भनेको पनि दिएको छ जसलाई चाहिँ हामीले P1 ले डिनोट गर्ने। भन्दाखेरि तपाईको मानौँ न कुनै 2002 र कुनै 2003 छ भने हामीले 2लाई चाहिँ P0 र 3लाई चाहिँ P1 भनेर सपोज गर्छौँ है त। र अर्को क्वान्टिटी भनिरहेछ तपाईको, क्वान्टिटीलाई हामीले बेस इयरलाई चाहिँ Q0 र तपाईको करेन्टलाई चाहिँ हामी Q1 चाहिँ भन्छौँ हेर्नुहोस् है। यति चाहिँ क्वेसन दिएको छ। म के गर्छु अब तपाईहरुले बोर्डमा चाहिँ ध्यान दिनुहोस् है त। ओके, हामीसँग ग्रुप चाहिँ 1 2 3 4 एन्ड 5 दिएको छ हेर्नुहोस् है। र तपाईको प्राइसमा के भनिरहेछ P0मा 12 10 14 16 र 18 छ है। अब हेर्नुहोस् त हाम्रो यो चाहिँ बेस इयरमा दिएको थियो र P1 मा के छ भन्दाखेरि तपाईको हेर्नुहोस् है ध्यान दिएर, P1 मा चाहिँ तपाईको 2003 को छ 20 12 तपाईको 15 18 र 20 दिएको छ हेर्नुहोस् है। र तपाईको क्वान्टिटीमा हेर्नुहोस् त 50 100 60 30 र 40 दिएको छ। र क्वान्टिटी भनेको तपाईको कस्तो हुन्छ भन्दाखेरि 120 80 70 50 र 40 छ हेर्नुहोस् है। यति चाहिँ तपाईलाई क्वेसनमै दिएको हुन्छ र कुनै बेला एक्सपेन्डिचर हुन्छ त्यो केसलाई पनि म सिकाउँछु तपाईहरुलाई है। भन्दाखेरि यति चाहिँ तपाईको क्वेसनमै छ। अब तपाईले निकाल्नुपर्ने कुराहरू के के हुन्छ भन्दाखेरि म यसलाई मेट्छु हेर्नुहोस् है। ओके, भन्दाखेरि हामीलाई first of all P0 Q0 P1 Q1 P0 Q1 र P1 Q0 यो चारवटा चाहिँ तपाईहरुले निकाल्नै पर्छ है त।
जहिले पनि तपाईँको सिस्टम चाहिँ यही हो। अब हामीले के गर्छौँ भन्दाखेरि अब हामीले के गर्छौँ, तपाईँको P0 Q0 भनिरहेको छ हेर्नुहोस् त। भन्दाखेरि P0 Q0मा हामीहरू यो P0 भयो, यो Q0 भयो भन्दाखेरि दुइटैलाई मल्टिप्लाई गरेर राख्ने त्यस्तै छ। भन्दाखेरि अब हामीसँग P0 भनेको कति छ भन्दाखेरि तपाईँको 12 इन्टु तपाईँको Q0 भनेको 50 छ भन्दाखेरि हाम्रो 600। हेर्नुहोस् है। अब तपाईँको P0 Q भनेको 100 इन्टु 10 1000 आउँछ। हेर्नुहोस् है, 14 इन्टु 60, 14 इन्टु 60 गरौँ, 840 आयो। हेर्नुहोस् है, तपाईँले नर्मली मल्टिप्लाई मात्र गरेर राख्नु पर्यो है। अब 16 इन्टु 30 भनेको 480 आयो र तपाईँको के छ भन्दाखेरि 18 इन्टु भन्दाखेरि 40, 18 इन्टु 14, हेर्नुहोस् है, 18 इन्टु 14 भनेको 252। ओके, अब यसको टोटल हामीलाई P0 Q0 समेसनमा राखिदिने, यिनीहरूको टोटल हामीलाई चाहिँदैन। अब P1 Q1 को लागि गर्नु पर्यो। सो हामीले के गर्छौँ भन्दाखेरि कति एकैछिन है, 18 इन्टु 40 गर्नुपर्ने थियो, 720 आउँछ है यो। ओके, अब P1 त्यस्तै तपाईँहरूले के गर्ने, P1 Q1 चाहिँ तपाईँहरूले गर्नु पर्यो। भन्दाखेरि हामीले यो टेबललाई चाहिँ फर्स्ट अफ अल प्रिपेयर गर्नु पर्यो। प्रिपेयर गरिसके पछाडि तपाईँको के हुन्छ, फर्मुला युज हुन्छ र तपाईँको क्वेसनमा यो सबै चाहिँ हामीलाई दिएकै हुन्छ। P0 P1 Q0 Q1 चाहिँ तपाईँको दिएकै हुन्छ। निकाल्नुपर्ने भनेको P0 Q0 P1 Q1 यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। अब मैले अलिकता के गरेँ भन्दाखेरि तपाईँको P1 भनेको 20 र Q1 भनेको तपाईँको 120। हेर्नुहोस् है, 20 इन्टु 120 भन्दाखेरि तपाईँको 2400 आयो। हेर्नुहोस् है, P1 12 Q1 80 भनेको 12 इन्टु 80 हामीले गर्नु पर्यो, कति आयो 960। ओके, त्यस्तै हामीलाई के छ भन्दाखेरि 15 इन्टु 70 भनेको हामीले मल्टिप्लाई गर्ने 1050 र 18 इन्टु 50 भनेको तपाईँको 900 आउँछ, 900 गर्ने र 20 इन्टु 40 भनेको 20 इन्टु 40मा हाम्रो 800 चाहिँ हाम्रो यो पनि आयो र यसलाई पनि हामीले के भन्छौँ, समेसन P1 Q1 भनेर तपाईँले निकाल्नुपर्ने हुन्छ है त। अब P0 Q1 भनेको P0 भनेको यो, Q1 भनेको यो, भनेको 12 इन्टु 120। हेर्नुहोस् है, 12 इन्टु 120 भनेको 1440। त्यस पछाडि 10 10 र 80 भनेको तपाईँको 800, 14 र 17 70 है, 14 इन्टु 70 भनेको हाम्रो 980। हेर्नुहोस् है, सबै हामीले मल्टिप्लाई, फेरि P0 भनेको 16 छ र Q1 भनेको 50 छ भनेको 800 आउँछ। हेर्नुहोस् है, फेरि 18 इन्टु Q1 भनेको 40 भनेको तपाईँको कति हुन्छ 720। ओके, र यसको समेसन के हुन्छ तपाईँको समेसन P0 Q1 चाहिँ हामीले यहाँ निकालेर सम गर्छौँ। अब के हुन्छ P1 र Q0 हेर्नुहोस् है, यो भनेको 1000 आउँछ। अब यो इन्टु P1 into यो भनेको 1200 आउँछ। ओके, अब 15 इन्टु 60, 15 इन्टु 60। तपाईँको मेन चाहिँ गाह्रो भनेको के हो भन्दाखेरि तपाईँले यो टेबल बनाउनलाई अलिकति टाइम लाग्छ, नभए तपाईँलाई त्यति गाह्रो चाहिँ तपाईँको छैन। हेर्नुहोस् है। ओके, अब 18 इन्टु 30, 18 इन्टु 30 भनेको 540 तपाईँको यो भयो र तपाईँको 20 इन्टु 40 भनेको 800। ओके, अब यसलाई टोटल गर्दाखेरि समेसन P1 Q0 भनेको सबै म टोटल गर्छु। हेर्नुहोस् है, 600 plus 1000 plus 840 plus 480 plus 720 भनेको तपाईँको 3640। हेर्नुहोस् है, 3640 फर्स्टको, त्यस्तै सेकेन्डको 2400 plus 960 plus 1050 plus 900 plus 800 भन्दाखेरि हाम्रो 6110 आयो। हेर्नुहोस् है, यसको चाहिँ 6110। अब हामी के गर्छौँ, थर्डमा 1440 plus 800 plus 980 plus 800 plus 720। हेर्नुहोस् है, यो गर्दाखेरि तपाईँको 4740 आउँछ। अब लास्टको बाँकी छ एउटा, फर्स्टको तपाईँको 1000 plus 1200 plus 900 plus तपाईँको 540 प्लस 800। हेर्नुहोस् है, भन्दाखेरि 4440 आउँछ। हेर्नुहोस् है, मेन तपाईँले इन्डेक्स नम्बरमा के हुन्छ भन्दाखेरि तपाईँले यतिसम्म जुन पनि क्वेसनमा चाहिँ तपाईँले निकाल्नुपर्ने नै हुन्छ। हेर्नुहोस् है, यो चारवटा लास्टको जुन छ तपाईँले निकाल्ने र तपाईँले के गर्नुपर्ने हुन्छ, फर्मुला चाहिँ पुट गर्नुपर्ने हुन्छ है त। भन्दाखेरि यति गरेँ। अब फर्मुलाको लागि हेर्नुहोस् है, म यो माथिको चाहिँ मेट्छु है त। माथिको मेट्दाखेरि म यतिसम्म, किनभने त्यो हामीलाई अहिले एन्सरमा चाहिन्छ, सो हामी यति पार्टलाई चाहिँ हेर्छौँ। र तपाईँको के भनिरहेछ भन्दाखेरि हामीलाई यसमा निकाल्न हामीले के खोजिरहेछौँ भन्दाखेरि तपाईँको एउटा चाहिँ हेर्नुहोस् है, क्वेसनले त्यस्तो केही पनि भनेको छैन, जस्ट के भनिरहेछ भन्दाखेरि बेस इयर वेटिङ र करेन्ट इयर वेटिङ भनेर तपाईँलाई दुईवटा दिइरहेछ। सो हामीले के निकाल्छौँ यहाँबाट भन्दाखेरि बेस इयरमा हामीले लास्पेरीको निकाल्नुपर्ने हुन्छ है त। लास्पेरिज इन्डेक्स नम्बर है त, यो चाहिँ बेस इयर भनेको केसमा, ठिक छ। र यसको लागि हामी फर्मुला लेख्छौँ लास्पेरीको लागि। हेर्नुहोस् है, P01 ब्राकेट्समा एल भनेको summation P1 Q0 upon summation P0 Q0 into 100। हेर्नुहोस् है, यो भयो लास्पेरीको। भन्दाखेरि फर्मुला भइसके पछाडि हेर्नुहोस् त, समेसन P1 Q0 भनेको कति दिएको छ, P1 Q0 भनेको 4440। हेर्नुहोस् है, 4440 र समेसन P0 Q0 भनेको 3640 भनेर दिएको छ। भन्दाखेरि अब हामीले के गर्छौँ, हामीले डिभाइड गर्छौँ र 100ले मल्टिप्लाई गरिदिन्छौँ। 4440 डिभाइडेड बाई 3640, हेर्नुहोस् है, इन्टु 100 भन्दाखेरि तपाईँको 121.97 भनेर यति चाहिँ तपाईँको लास्पेरीबाट आयो। हेर्नुहोस् है, यो चाहिँ मेन हाम्रो बेस इयर भनेको भएर लास्पेरीको निकाल्नुपर्ने हुन्छ। ओके, सेकेन्डको वान भइसक्यो। अब सेकेन्डमा चाहिँ तपाईँको करेन्ट इयर भनिरहेको छ। हेर्नुहोस् है, सेकेन्डमा चाहिँ भन्दाखेरि सेकेन्डको लागि हामीले जब करेन्ट इयरको लागि भन्छ त्यस पछाडि हामीले पास्चेको रुल्स अनुसार निकाल्नुपर्ने हुन्छ है त। पास्चेस इन्डेक्स नम्बर ध्यान दिनुहोस् है, पास्चेलाई हामीले पीले डिनोट, P01 र पीले डिनोट गर्छौँ है त। र यसको लागि formula summation P1 Q1 upon summation P0 Q1 into 100। हेर्नुहोस् है, नर्मली निकाल्नुपर्ने यो दुइटा भनिरहेछ। सो हामीले के गर्छौँ, समेसन P1 Q1 भनेको कति छ, 6110, 6110 र समेसन P0 Q1 भनेको 4740 इन्टु 100 है त। अब 6110 इन्टु 100 गरिदिएँ डिभाइडेड बाई 4740 भनेको तपाईँको 128.90। हेर्नुहोस् है, यति एन्सर चाहिँ क्वेसनले चाहिँ तपाईँलाई यति मात्रै भनिरहेछ, तर तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ क्वेसनमा फिसर्स इन्डेक्स नम्बर पनि भनिदिन्छ र तपाईँको एप्रोप्रिएट तपाईँको इन्डेक्स नम्बर वा सुटेबल इन्डेक्स नम्बर भन्यो भने चाहिँ तपाईँले फिसर्सको निकाल्नुपर्ने हुन्छ है त। र तपाईँले हेर्नुहोस् त, म तपाईँलाई फिसर्सको कसरी गर्ने त्यो पनि तपाईँलाई चाहिँ म सिकाउँछु है त। अहिले यति चाहिँ तपाईँहरूले बुझ्नुभयो है। अब हामीले के गर्ने, फिसर्सको गर्नको लागि चाहिँ तपाईँको थर्डमा क्वेसनले चाहिँ भनेको छैन हेर्नुहोस् है, तर तपाईँको थर्डमा फिसर्सको इन्डेक्स नम्बर हेर्नुहोस् है, फिसर्स इन्डेक्स नम्बर यो निकाल्नको लागि तपाईले के गर्ने भन्दाखेरि फिसर्स 01 भनेको हाम्रो फिसर्स भयो, सरी FP01 FI गरेर डिनोट गरिदिनुस् र यसलाई रुटमा हामीले राख्ने के भनेर summation P1 Q0 upon summation P0 Q0 into summation P1 Q1 है अपन समेसन P0 Q1 र इन्टु 100। यो जहिले पनि लास्टमा गर्नु होला है त। अब हामीले यति गरिसके पछाडि अब हामीले रुटमै भ्यालु राख्छौँ। हेर्नुहोस् त, summation P1 Q0, summation P1 Q0 भनेको 4440 र P0 Q0 भनेको 3640, तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ है त। इन्टु समेसन P1 Q1 भनेको 6110 अपन समेसन P0 Q1 भनेको तपाईँको समेसन P0 Q1 भनेको 4740 इन्टु यो भन्दाखेरि तपाईँले के ध्यान दिने भन्दाखेरि हेर्नुहोस् है, फर्स्ट अफ अल रुटको गर्ने है त। म स्टेप बाई स्टेप गर्छु। भन्दाखेरि तपाईँको 4440 डिभाइडेड बाई 3640 यो गर्दाखेरि तपाईँको कति आयो 1.2197 इन्टु, अब यो गर्छौँ है हामीले, तपाईँको 6110 डिभाइडेड बाई 4740 भनेको 1.2890 इन्टु 100। अब यो दुइटै गरेर के गर्ने, रुट गर्ने, इन्टु 1.2197 है, 1.5722 इन्टु 100। हेर्नुहोस् है, अब हामी यसलाई रुट गरिदिन्छौँ 1.5722 र इन्टु 100 भनेको तपाईँको 122.97। तपाईँले मेन बनाउनु पर्ने भनेको टेबल हो। टेबल बनिसके पछाडि तपाईँको नर्मली फर्मुलाहरू यो छ र इन्डेक्स नम्बरहरू भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि तपाईँको वेजेसहरू, तपाईँको लाइक क्वान्टिटीहरूलाई एउटा पर्सेन्टेजमा क्यालकुलेसन गर्ने, एउटा टाइममा तपाईँको क्यालकुलेसन गर्नको लागि यो च्याप्टर युज हुन्छ है त। यसको डिस्क्राइब थ्योरीहरू भनेको तपाईँलाई मैले लाइभ क्लास जुन दिइरहेको छु त्यसमा पनि तपाईँ लिन सक्नुहुन्छ है त। र केही कन्फ्युजनहरू छ भने चाहिँ तपाईँले के गर्ने, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यसको यति गर्दा हाम्रो 10 मार्क्सको छ र तपाईँको अरू मेथडहरू पनि हाम्रो पार्ट अर्को भिडियोमा चाहिँ तपाईँको आउँछ, हेर्दै गर्नुहोला है त। Thank.